जिटिए जुन चाहिँ छ, जिटिए ल्याउँदा पनि त त्यसै त भन्नुभएको थियो, हो कि नै भन्नुहोस् त। अनि जब उहाँहरूले बुझ्नु भएको थियो नि त्यो कुरालाई, बुझ्दाखेरि सायद उहाँले त्यस्तै बुझ्नु पनि भएको थियो होला। अब भोलिको दिनमा जीटीआर आउँदा नै पनि त्यस्तै हुन्छ भन्ने के छ र है? हुन त अब जुन प्रकारको बोडोल्यान्ड, उहाँहरूले बोडोल्यान्डलाई देखाएर कुरा गर्नुहुन्छ होइन कि बोडोल्यान्ड काउन्सिल जस्तै हुन्छ, बोडोल्यान्ड काउन्सिल जस्तै हुन्छ। जिटिएको पनि तपाईँले पेपरमा डकुमेन्टेसन हेर्नुभयो भने it's far stronger than GTR. Gorkhaland भन्यो भने अब त्यसमा क्या खुसी भइहाल्छु मैले, तर गोर्खाल्यान्ड त जिटिएमा पनि त छ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेटर नै त हो। अन्त त्यसो त तपाईँले आजको दिनमा पनि तपाईँ गोर्खाल्यान्डमा छु भन्नु सक्नुहुँदैन र? बोडोल्यान्डकोहरूले म बोडोल्यान्डमा छु भन्छ त, उनीहरूको पनि त बोडोल्यान्ड टेरिटोरियलै हो नि, हाम्रो पनि गोर्खाल्यान्ड टेरिटोरियलै हो। तर हामी पनि लेख्दैनौँ कि हामी गोर्खाल्यान्डमा छौँ है। भोलिको दिनमा जिटिसी नै पाउनुभयो भने पनि तपाईँले फेरि पनि त्यो पावरहरू ट्रान्सफर गर्नु सक्नुहुन्छ र? किनभने अन पेपर त जिटिएलाई पनि त दिएको हो, त्यो अन पेपर दिनुमा ठुलो कुरा होइन क्या। तपाईँले पावर कति ट्रान्सफर गर्नु सक्नुहुन्छ र त्यो हकलाई कसरी तपाईँले एक्चुलीमा इम्प्लिमेन्ट गर्नुहुन्छ त्यो जरुरी हो नि त। अन्त खरसाङमा 100 जना लेप्चाहरूले चाहिँ गाई चलाउँदै घुमिरहेको थियो अरे, अन्त त्यो भएर चाहिँ त्यो जग्गामा चाहिँ लेप्चाजहरू मात्रै बस्छ भन्ने उहाँको थ्योरी छ नि त है। अनि अब त्यो 100 सोल्स थ्योरी युज गरेर हामी धेरैलाई टुक्राउनु कोसिस गर्छ नि त कि यो चाहिँ तिम्रो ल्यान्ड, लिम्बूको मात्रै ल्यान्ड, यो चाहिँ लेप्चाको मात्रै ल्यान्ड होइन, त्यस्तो भन्छन्। मैले उहाँहरू थिएन भनेको थियो नि, उहाँहरूको अस्तित्व छ। उसले नै उहाँकै एउटा अर्को डकुमेन्टेसनमा लेख्नु भएको छ कि मैले यो रिसर्च गर्दाखेरि गोर्खा स्टेसनमा बसेर लेखेको थिएँ भनेर लेख्नु भएको छ होइन।
गोर्खा त अलरेडी थिएछ नि त होइन, नाम थियो भनेदेखि त
अनि गोर्खा स्टेसनमा बसेर उसले किताब लेख्नु हुँदैछ कि 100 जना, अनि गोर्खा स्टेसन कहाँ थियो भनेर उनीहरूको उसकै डिस्क्रिप्सनमा तपाईँले हेर्नुभयो भने घुमदेखि माथिको एउटा क्या एरियाको कुरा गर्नुहुन्छ।
गोर्खा थुम भन्छ नि इतिहासमा छ।
अहिले चाहिँ I think अहिले सोच्दाखेरि चाहिँ जहाँनिर मेबी अब नहुनु पनि सक्छ, तर जहाँनिर मेबी अहिले जल्दपारको जुन चाहिँ आर्मी क्यान्टोनमेन्ट, हाम्रोहरूले चाहिँ आफूलाई अझै पनि राजा सम्झिन्छन् भने चाहिँ उहाँहरूले राजनीति जुन चाहिँ मोडर्न टर्म अफ पोलिटिक्स छ हो त्यो चाहिँ अलिक बुझ्नु भएको छैन कि जस्तो लाग्छ क्या मलाई चाहिँ। तर
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई आउटलुक दार्जिलिङमा। निकै लामो अन्तरालपछि यहाँहरूले मसँग अञ्जनी शर्मा भुजेललाई देखिरहनु भएको छ।
नमस्कार।
अब युकेमै सेटल हुने विचार छ कि भारत फर्किने योजना पनि छ?
होइन, युकेमा सेटल हुने त प्लान छैन है, फर्किने नै हो। तर अब कर्मले जहाँ जान्छ जानै पर्दो रहेछ है, त्यो भएर अहिले चाहिँ त्यहाँ छु। तर मलाई अहिले त्यहाँनिर यस्तो लाग्छ कि मतलब जहाँनिर भगवान्ले लान्छ नि सही समयमा एउटा लान्छ होला क्या। किनभने यहाँनिर जति काम गरेँ मैले, जति यहाँनिर मान्छेहरूलाई भेटेँ, अब जुन प्रकारले सिकेँ, अहिले मलाई त्यहाँनिर गएर अब त्यहाँको लाइब्रेरिजमा धेरै किताबहरू हुन्छ क्या दार्जिलिङको बारेमा।
अच्छा।
अन्त अब त्यो एउटा ब्रिटिसरको पोइन्ट अफ भ्यूबाट चाहिँ दार्जिलिङ कस्तो रहेछ, उनीहरूले चाहिँ के गरेर दार्जिलिङ बनाएको रहेछ, उनीहरूले दार्जिलिङलाई कस्तो प्रकारले चाहिँ दार्जिलिङ बनायो क्या, अब एउटा जङ्गलबाट दार्जिलिङ बनाउनुमा चाहिँ कस्तो प्रोसेसहरू युज गरेछ, हो त्यो चाहिँ धेरै सिक्नु पाउँदैछु क्या, त्यो चाहिँ मजा लाग्छ मलाई।
अहिले भनेपछि पढाइको माध्यमदेखि चाहिँ हजुर दार्जिलिङसँग जोडिराख्नु भएको छ।
हजुर, पढाइबाट पनि अनि तपाईँहरूको थ्रुबाट अब है यहाँको कन्भर्सेसन्सहरू हेर्छु, इन्टरभ्युजहरू हेर्छु, त्यसको थ्रुबाट चाहिँ जोडिरहेको छु।
अच्छा,
अनि अब उहिले उहिलेकोदेखिको अब पढ्दै आउँदाखेरि चाहिँ अहिले अलिकति दार्जिलिङमा एउटा अर्कै एङ्गलबाट बुझ्नु कोसिसमा छु।
कस्तो लाग्छ अहिले दार्जिलिङलाई युकेबाट हेर्दा?
मलाई कहिले पनि दार्जिलिङको पर्सपेक्टिभ चाहिँ नेगेटिभ चाहिँ लाग्दैन क्या। मतलब दुःख धेरै छ, प्रब्लम्स हामीमा धेरै छ है, तर त्यो प्रब्लम्स हामीमा मात्रै छैन। अहिले हेर्दै जाँदाखेरि चाहिँ हरेक कम्युनिटीमा, तपाईँ चाहे विदेशमा होस् या तपाईँ दार्जिलिङमा होस् होइन, त्यस्तो सानोतिनो प्रब्लम्सहरू, सानोतिनो एउटा कल्चरल डिफ्रेन्सहरू सबै जग्गा छ। राज्यलाई कसरी चलाएर तपाईँको प्रजालाई कसरी अगाडि बढाउनुहुन्छ होइन, तपाईँको सँग लिएर कसरी चल्नुहुन्छ, त्यो जग्गै सबै जग्गालाई, मान्छेलाई मात्रै होइन, त्यहाँको सबै रिसोर्सेसहरूलाई लिएर कसरी अगाडि बढ्नुहुन्छ, that's politics नि होइन। अब त्यो तर त्यो चाहिँ भएको देख्दिनँ क्या। हाम्रो चाहिँ अब हरेक नेता देख्छु म त पहाडको राजा थिएँ या त म त पहाडको राजा हो भन्ने मात्रै देख्छु क्या। अन्त मलाई चाहिँ कोही बेला लाग्छ कि अब राजा त गएको धेरै समय भयो, दुनियाँबाट हरेक जग्गामा खदेरिसके, हाम्रोहरूले चाहिँ आफूलाई अझै पनि राजा सम्झिन्छन् भने चाहिँ उहाँहरूले राजनीति जुन चाहिँ मोडर्न टर्म अफ पोलिटिक्स छ हो त्यो चाहिँ अलिक बुझ्नु भएको छैन कि जस्तो लाग्छ क्या मलाई चाहिँ। तर अब सिचुएसन पनि त्यस्तै होला, उहाँहरूलाई नेगेटिभ पनि मात्रै पनि भन्नु सकिँदैन है, कोसिस सायद गर्नुहुँदै होला। तर मलाई चाहिँ एउटै आशा लाग्छ क्या कि अब यो जेनेरेसनको जुन चाहिँ अब मान्छेहरू छन् उनीहरूले चाहिँ 86को पोलिटिक्सदेखि टुक्रेर एउटा नयाँ आफ्नो पोलिटिकल माइन्ड फ्रेम बनाउनु सके र उनीहरूले बुझ्नु सक्यो भने चाहिँ हामीलाई धेरै पोजिटिभ छ अगाडि पनि। तर अहिले पनि हामीले त्यो 86कै पोलिटिक्समा जाने हो भने, त्यति मात्रै जान्ने हो भने चाहिँ हुँदैन भन्ने चाहिँ मलाई डर लाग्छ क्या। किन
हजुर, हजुरको आइडियामा चाहिँ त्यो माइन्ड फ्रेम चाहिँ कसरी बनाउन सकिन्छ होला जस्तो?
I think त्यो सर्ट टर्म प्रोसेस चाहिँ हुनै सक्दैन क्या। यो बटन दबायो भने चाहिँ पोलिटिकल चेन्ज हुन्छ या मान्छेको अवेरनेस आउँछ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन क्या। मलाई चाहिँ यस्तो लाग्छ कि तपाईँले कुनै पनि चिजको लागि आफ्नो लागि काम गर्नुहुँदैछ भने त्यसको लागि तपाईँले 5 इयर्स प्लान होइन, 6 इयर्स प्लान बनाउन सक्नुहुन्छ। ब्लु प्रिन्ट भन्छ नि हामीले, ब्लु प्रिन्ट तिम्रो के छ भने। तर तपाईँले जातिको लागि काम गर्नुहुँदैछ भने कमसेकम तपाईँले 50-60 साल अगाडि सोचेर मात्रै काम गर्नुहुन्छ क्या। अनि तपाईँले यो सोच्नुहुन्छ कि मैले काम गर्दैछु, मेरो लाइफ टाइममै मैले त्यसको सबै बेनिफिट देख्छु, मेरो समाज यस्तो हुन्छ भनेर तपाईँले सोचेर बस्नुभयो भने चाहिँ I think सबभन्दा दुःख तपाईँलाई नै लाग्छ, किनभने त्यो हुँदैन कि अब एउटा सर्टन अमाउन्ट अफ चेन्ज ल्याउनु सक्नुहुन्छ तपाईँको लाइफ टाइममा, तर तपाईँले गरेको काममा नै चढेर अर्को मान्छेले पनि अझै प्रोग्रेस गर्छ नि त। तर तपाईँले यस्तो मान्छे बनाउनु सक्नुभयो जसले चाहिँ तपाईँले गरेको काममा शिर टेकेर अझै म गर्छु भन्ने सोच नै ल्याउनु सक्नुभयो भने नै मलाई लाग्छ त्यो नै सबभन्दा ठुलो कन्ट्रिब्युसन हो। किनभने कुनै पनि सोसाइटी 5 साल 10 सालमा त चेन्ज हुँदैन होइन। अनि म त्यो अब अहिले त्यही अब ब्रिटिसर्सहरूको म काम हेर्छु नि होइन, अब उनीहरू यहाँनिर इनिसियली आउँदा उनीहरूकोमा के थियो, केही पनि थिएन नि त। अब अहिले म युकेमा हेर्छु कि अब गएर उनीहरूको हेऱ्यो भने एग्रिकल्चर पनि हामी जति छैन होइन, सुनचाँदी पनि उनीहरूकोमा हामी जति थिएन। अब तपाईँले आर्किटेक्चर हेर्नुभयो भने अब अहिले म बसेको जग्गा ब्राइटन है, त्यहाँनिर ब्राइटनमा एउटा ठुलो बडो हल छ क्या, दामी बनाएको छ, त्यो उनीहरूले ताजमहललाई हेरेर बनाएको छ होइन। अब उनीहरूको यतानिर यता अब अरू कन्ट्रिजहरूतिर हेऱ्यो भने कता कुन चाहिँ कन्ट्रीबाट के इन्सपायर भएको, टर्कीबाट कुनै के इन्सपायर भएको अरे भन्छ होइन। अब उनीहरूले आफ्नो जग्गा बनाउँदाखेरि त उनीहरूले फाल्टु जग्गाबाट इन्सपिरेसन लिएर त्यत्रो कुछ बनायो भनेपछि त्यहाँनिर ब्रिटेनमा एज सच त्यस्तो डरलाग्दो सम्पदा थिएन नि त। अनि उनीहरूले यहाँनिर लिएर आउँदाखेरि पनि जुन चाहिँ सिपाही लिएर आयो, एउटा नौकामा ल्याएको सिपाही हो नि त होइन, कति चाहिँ आएको थियो, त्योभन्दा त थाउजन्ड्स एन्ड थाउजन्ड्स मोर मान्छे त त्यो देशमा थियो नि। अन्त तरै पनि उनीहरूले यहाँ आएर जितेर गरी खाएर 200 साल राज गर्यो भने त्यसमा लामो प्रोसेस छ नि त। उनीहरूले त्यो एकजना मान्छे ल्याएर गरेको होइन, त्यो लामो त्यो एउटा टाइम लगाएर गर्यो होइन। अन्त उनीहरूले कहिले पनि म हेर्छु क्या, उनीहरूले त्यो जितेको भनेको बन्दुकको भरमा मात्रै जितेको होइन नि, उनीहरूले बुद्धिको भरमा जितेको, उनीहरूले पोलिटिक्सको भरमा जितेको हो नि त। अनि त्यो खालके चाहिँ हामीले अलिकति के सचेत भएर हेर्नुपर्छ जस्तो लाग्छ कि हामीलाई कसले टुक्राउँदैछ, हामीलाई कोही मान्छेले राम्रो गरेको जस्तो देखाउँदैछ भने के त्यो राम्रोले हामीलाई बेनिफिटै हुँदैछ त, या फेरि त्यो राम्रोले हामीलाई लङ टर्ममा नोक्सान पो हुँदैछ कि हो? त्यो चाहिँ सबै कुरो हामीले हेर्नु बुझ्नु चाहिँ सिक्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्छ क्या मलाई आजकल।
दार्जिलिङले धेरै आन्दोलनहरू पनि देखेको विगतमा, इतिहासबाट चाहिँ दार्जिलिङले के सिक्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ लाग्छ क्या इतिहासबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ नि तपाईँलाई जे जसले भन्दैछ नि त्यो कुरा मात्रै पत्याइहाल्नु चाहिँ हुँदैन जस्तो लाग्छ क्या। किन म हेर्छु नि अब दार्जिलिङलाई सबभन्दा डिभाइड गर्ने थ्योरी भनेकै 100 सोल्स थ्योरी होइन, कि मतलब दार्जिलिङमा एक समयमा धेरै साल अगाडि भनौँ न, वान्स अपन अ टाइम एकजना ब्रिटिसर आउनुभयो अरे, आएर चाहिँ अगाडि आएर चाहिँ उहाँले हेर्नुभयो अरे खरसाङमा 100जना लेप्चाहरूले चाहिँ गाई चराउँदै घुमिरहेको थियो अरे।
100 सालै कति सौ साल अगाडि नै भनौँ।
अन्त त्यो भएर चाहिँ त्यो जग्गामा चाहिँ लेप्चाजहरू मात्रै बस्छ भन्ने उहाँको थ्योरी छ नि त है। अनि अब त्यो 100 सोल्स थ्योरी युज गरेर हामी धेरैलाई टुक्राउनु कोसिस गर्छ नि त कि यो चाहिँ तिम्रो ल्यान्ड, लिम्बूको मात्रै ल्यान्ड, यो चाहिँ लेप्चाको मात्रै ल्यान्ड होइन, त्यस्तो भन्छन्। मैले उहाँहरू थिएन भनेको थियो नि, उहाँहरूको अस्तित्व छ, तर खरसाङको बजारमा जसले 100जनाले चराउँदै थियो उहाँहरू मात्रै थिएन नि त त्यहाँनिर होइन। उनीहरूले किन गरे त्यसमा पनि कारण छ है। अन्त फेरि हाम्रो चाहिँ कस्तो छ भने हामीलाई त्यो 100 सोल्स थ्योरी त भने नि, तर त्यो मान्छेले त्यो 100 सोल्स थ्योरी त त्यो किताबमा लेखेको एउटा प्याराग्राफ मात्रै हो नि त। त्यहाँदेखि पनि त्यो किताब त धेरै ठुलो छ नि, उसले त्यो किताब बाहेक पनि अरू धेरै पब्लिकेसन्स गरेको छ होइन। तर त्यो गर्दा चाहिँ ऊ कहाँ बसेको थियो हो, त्यो त हामी खोजी गर्दैनौँ त। अनि उसले नै उहाँकै एउटा अर्को डकुमेन्टेसनमा लेख्नु भएको छ कि मैले यो रिसर्च गर्दाखेरि गोर्खा स्टेसनमा बसेर लेखेको थिएँ भनेर लेख्नु भएको छ होइन।
भनेपछि गोर्खा त अलरेडी थिएछ नि त होइन, नाम थियो भनेदेखि त
अनि गोर्खा स्टेसनमा बसेर उसले किताब लेख्नु हुँदैछ कि 100जना, अनि गोर्खा स्टेसन कहाँ थियो भनेर उनीहरूकै उसकै डिस्क्रिप्सनमा तपाईँले हेर्नुभयो भने घुमदेखि माथिको एउटा क्या एरियाको कुरा गर्नुहुन्छ।
गोर्खा थुम भन्छ नि इतिहासमा आज।
अहिले चाहिँ I think अहिले सोच्दाखेरि चाहिँ जहाँनिर मेबी अब नहुनु पनि सक्छ, तर जहाँनिर मेबी अहिले जल्दापाहाडको जुन चाहिँ आर्मी क्यान्टोनमेन्टहरू छ त्यो एरिया होला होइन, किनभने उहाँले गोर्खा थुम चाहिँ त्यही पाराले एक्सप्लेन गर्नुभएको चाहिँ घुमदेखिको खरसाङ र घुम, खरसाङ काटेर घुम र दार्जिलिङको बिचको पहाडको कुरा गर्नुहुन्छ होइन। अन्त भनेपछि त्यो एरियामा त गोर्खा त थियो, गोर्खा स्टेसन थियो भने त्यहाँनिर त भुट ल्याएर पकाएर त दिएन नि त उहाँलाई खाना होइन। गोर्खा स्टेसन हुनुको मतलब त्यहाँनिर सफाइ कर्मचारी थिए, त्यहाँनिर कुक थिए, त्यहाँनिर डक्टर्सहरू थिए, बहुत मान्छे थिए। अन्त त्यो व्यक्तिहरू के 100जना मात्रै थिए त? अन्त त्यो व्यक्तिहरू 100जनाले गाई चराउँदै थियो भने चाहिँ उसको गोर्खा स्टेसन कसले चलाउँदै थियो? त्योहरू हामीले क्वेसन गर्दैनौँ क्या, किनभने हामीले जे जसले जति भनिदियो त्यति नै युज गर्छौँ। तर अब त्यति भनिदियो भन्दामै हामीलाई आफूलाई चाहिँ हामी आफै विदेशी हो कि भनेर सोच्नु त अब त्यो गलत हो नि त है। अन्त मलाई त्यो भएर चाहिँ हामीले आफ्नो हिस्ट्री चाहिँ लेख्नु जरुरी छ जस्तो लाग्छ क्या।
लन्डनमा बसेर तपाईँले धेरै इतिहासहरू पनि पढिरहनु भएको छ। अब ब्रिटिसरहरूले नै लेखेको छ दार्जिलिङको इतिहास होइन, सुरुवातमा त तपाईँले त्यहाँनिर धेरै पढिरहनु पनि भएको छ जस्तो लाग्यो। त्यो इतिहासहरू पढिरहँदाखेरि चाहिँ के यसमा कति सत्यता छ जस्तो लाग्छ हजुरलाई?
अब हेर्नुहोस् है, सत्य भन्ने कुरा पनि धेरै क्या अब कसको थ्रुबाट तपाईँले सत्यलाई हेर्नुहुन्छ भन्ने पनि एउटा इम्पोर्टेन्ट पर्सपेक्टिभ हुँदो रहेछ क्या। भन्छ नि है, history is written by the people who win भन्छ नि। अब आज अस्तिको अब उहिलेको दिनमा वर्ल्ड वार टूलाई अब हिटलरले जितेको भए आज हिटलर अब हिरो हुन्थ्यो होला होइन। आजको दिनमा अब यता अर्को फोर्सेसले जितेको गर्दामा अब हिटलरलाई भिलियन बनायो, अरू पार्टिजहरूलाई अब हिरोज बनायो होइन। अब त्यो त्यसरी नै लेखेको हुन्छ। तर हिस्ट्री लेख्दाखेरि चाहिँ मान्छेले क्या अब कुन चाहिँ मोटिभ लिएर लेख्दैछ त्यो चाहिँ बुझ्नु एकदमै जरुरी रहेछ। अनि म चाहिँ क्या हाम्रो पनि राइटर्सहरूलाई म त्यही रिक्वेस्ट गर्छु कि तपाईँले लेख्दाखेरि चाहिँ लेख्नुको लागि मात्रै लेख्नु चाहिँ हुँदैन क्या। अब लेख्दाखेरि चाहिँ तपाईँले के को लागि लेख्नु हुँदैछ त्यो चाहिँ एकदमै इम्पोर्टेन्टली सोचेर लेख्नु पर्दो रहेछ। कोही बेला चाहिँ हामीले के सोच्छौँ भने मैले लेख्दाखेरि चाहिँ म एकदम छुच्चो भएर लेख्नुपर्छ, मैले एकदम क्रिटिकल्ली लेख्नुपर्छ क्या, अब सबै नेगेटिभ्सहरू सबै निकालेर लेख्नुपर्छ भनेर सोच्छौँ नि होइन। तर मलाई चाहिँ लाग्छ कि तपाईँले लेख्नुभयो भने सत्यता लेख्नुहोस्, तर पोजिटिभिटी पनि त्यत्तिकै निकालेर लेख्नुहोस्। किनभने भोलिको दिनमा जुन मान्छेले पढ्छ नि त्यो मान्छेलाई तपाईँले क्या आफ्नो जग्गाको बारेमा, आफ्नो हिस्ट्रीको बारेमा पोजिटिभिटी बताउनु भएको छैन भने चाहिँ त्यो मान्छेले त्यो जग्गालाई नेगेटिभ मात्रै देख्छ होइन। अब जस्तो यो 100 सोल्सको उहाँले थ्योरी लेख्नुभयो, त्यसको पछि उनीहरूको ठुलो मोटिभ थियो नि त। अब त्यति बेला ब्रिटिसर्सले अब अहिले बुझ्दै जाँदाखेरि ब्रिटिसर्सहरूलाई यो एरियामा चियापत्ती उगाउनुको लागि जग्गा चाहिएको थियो होइन। अनि एग्रिकल्चरल जग्गालाई अक्वायर गर्नुको निम्ति बहुत डिफिकल्टी थियो, पाउँदैन थियो। तर जुन चाहिँ फरेस्ट एरिया अनकल्टिभेटेड ल्यान्ड छ हो त्यसलाई चाहिँ तपाईँले क्या भयो अनकल्टिभेटेड डिक्लेयर गर्नुभयो, यहाँ चाहिँ मान्छे कम्ती छ भनेर डिक्लेयर गर्यो भने चाहिँ त्यसलाई चाहिँ पोजेस गरेर एउटा अब क्या जस्तो अब हन्ड्रेड्स अफ एकर्स लिएर तपाईँले एउटा टी गार्डन बनाउनु सजिलो थियो। अन्त उहाँहरूले भनिदिनु भयो यहाँ त 100 सोल्स थियो, त्यो 100 सोल्स पनि उहाँको टेक्निकली कति अब क्या सोचेर लेखेको, उहाँले नराम्रो केही लेख्नु भएको छैन। 100 सोल्स थियो, गाई चराउने मान्छेहरू थियो, जग्गा जग्गा गाई चराएर हिँडिरहेको थियो, भन्नुको मतलब उनीहरूले एग्रिकल्चर गर्थेन होइन। अनि त्यो 100 जना थियो, उनीहरूले पनि गाई चलाउँदै हिँड्दै थियो, भन्नुको मतलब उनीहरूले यो इम्प्लाइ गर्नुभयो कि यो एरियामा एग्रिकल्चर हुँदैन होइन। एग्रिकल्चर नभएपछि उनीहरूलाई त्यो ल्यान्ड अक्वायर गर्नु धेरै सजिलो पऱ्यो टेक्निकल्ली होइन। अनि उहाँहरूले अक्वायर गरेर टी गार्डन स्टार्ट गर्नुभयो। त्यो उनीहरूको मोटिभ थियो नि त। अब टी गार्डनले बेनिफिट भयो नोक्सान भयो म त्यसमा जाँदिनँ, बेनिफिट पनि छ होइन, नोक्सान पनि छ। तर उहाँहरूले हाम्रै हिस्ट्रीलाई जुन चाहिँ ट्रुथ, अब त्यो पनि असत्य त थिएन होला नि, उसले 100 जना भेट्यो होला होइन, तिमीले भेटेनौ 100 जना भन्नु त मिलेन, उसको किताब हो, उसले भेट्यो उसले लेख्यो है। तर उसले त्यति लेखेकोले गर्दामा उसले त्यो नरेटिभलाई कहाँ लिएर गयो? त्यसरी नै आज हामीले जे लेख्छौँ त्यो नरेटिभलाई कुनै पनि मान्छेले पक्रेर कहीँ पनि लिएर जान सक्छ नि त। अन्त अब मलाई चाहिँ यस्तो लाग्छ क्या, तपाईँले चाहे जेसुकै गर्नुहोस्, भाषण जति नै दिए पनि हुन्छ नि, तपाईँले अब यस्तो अन्तर्वार्ताहरू पनि हामीले जति नै गरेर मान्छेलाई बुझायो भने पनि अल्टिमेटली हाम्रो टेक्स्ट बुकमा, हाम्रो हिस्ट्रीमा हामीले लेखेको किताब, अन्त किताब भन्दाखेरि चाहिँ तपाईँको फ्याक्ट मात्रै होइन, इनफ्याक्ट इभन फिक्सन क्या, हामीले जति पनि कथाहरू लेख्छौँ होइन, त्यसमा हामीले के लेख्छौँ हो त्यसले नै बाहिरको मान्छेले चाहिँ गोर्खालाई चिन्छ।
पछि मतलब प्रुफ भनेको चाहिँ खालि अब रिटर्नमा जे छ त्यो मात्रै हो।
रिटन डकुमेन्टेसन है।
हजुर। धेरै कुरा त आज पनि जहाँको ती छ है, तपाईँले छोडेर जानुभयो धेरै भनौँ। नयाँ चाहिँ के छ भनेदेखि सिक्किम दार्जिलिङ मर्जरको कुराहरू चाहिँ अहिले धेरै उठिरहेको छ होइन। अब त खुल्ला रूपमा अब सङ्गठन गरेरै पनि अब यसलाई समर्थन गरिने कार्यहरू भइरहेको छ। सिक्किम दार्जिलिङ मर्जरलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
मलाई चाहिँ सिक्किम दार्जिलिङ भन्छ नि एकदमै पोजिटिभ लाग्छ क्या। मतलब अब त्यो पनि त्यस्तै हो नि है, कसको कसको लागि भन्ने हुन्छ नि त। अनि सायद सिक्किममा बस्ने पोलिटिसियन्सको लागि होइन होला, किनभने म जति देख्छु नि है, मलाई लाग्छ क्या सिक्किममा बस्ने पोलिटिसियन्सहरूले दार्जिलिङमा बस्ने पोलिटिसियन्ससँग धेरै डर त भन्दिनँ तर अलिकति डिस्टेन्स राख्ने कोसिस गर्छन् क्या। किनभने दार्जिलिङको पोलिटिक्स अग्रेसिभ छ, सिक्किमको पोलिटिक्स त्यति अग्रेसिभ छैन, तर अहिले धेरै हुँदै जाँदैछ है। अनि अब त्यो सायद त्यो दुईवटा पोलिटिक्सलाई मर्ज गर्यो भने चाहिँ कसको आइडेन्टिटी कहाँनिर हराउँछ कि भन्ने डर हो जस्तो लाग्छ है। तर मलाई चाहिँ लाग्छ कि दार्जिलिङ चाहिँ सिक्किममा एड हुनु हो भने सबभन्दा ठुलो बेनिफिट त सिक्किमलाई पनि हुन्छ नि। आज सिक्किम एउटा ल्यान्डलक एरिया हो होइन, टिस्टाको ब्रिज भाँचिँदाखेरि सिक्किम तहस नहस हुन्छ, किनभने बन्द हुन्छ नि त, बाटै छैन। तर दार्जिलिङ त्यहाँ इन्क्लुड हुनु भने त नेसनल बोर्डर्स पाउँछ है। अब तपाईँको बङ्गलादेशको तपाईँले पोर्ट्स पाउनुहुन्छ होइन, तपाईँले ट्रेड रिलेसनसिप अरू स्टेट्स, अहिले त तपाईँले ट्रेड गर्नु चाह्यो भने त कि त नर्थ इस्ट कि त वेस्ट बेङ्गल मात्रै हो नि त सिक्किमको अप्सन।
तर जस्तो दार्जिलिङ इन्क्लुड हुन्छ, तपाईँकोले बिहारसँग ट्रेड गर्नु पाउनुभयो, अरू नेबरिङ स्टेटसँग ट्रेड गर्नु पाउनुभयो होइन। सो पोलिसी मेकिङको निम्ति त दार्जिलिङ त एकदमै राम्रो छ नि त। अनि तपाईँले टिस्टाको जुन चाहिँ माथिदेखिको हाइडल पावर गर्नुहुँदैछ, तपाईँले दार्जिलिङ इन्क्लुड गर्ने बित्तिकै टिस्टाको बटमसम्म पाउनुभयो नि त। बङ्गलादेशमा जाने पानीसम्म तपाईँले कन्ट्रोल पाउनुभयो, जुन चाहिँ पानी आज प्रोसेस गरेर वेस्ट बेङ्गल डल्लै झिलिली छ, तर त्यो पानी प्रोसेस गरेर भोलि सिक्किम झिलिली हुनसक्छ नि त। अनि मलाई लाग्छ क्या, त्यो त तपाईँले सिक्किमकै जग्गाको बेनिफिट हेर्नु हो भने चाहिँ दार्जिलिङ र सिक्किमको मर्जर एकदमै इम्पोर्टेन्ट छ। अनि एक कोही बेला त मलाई यस्तो पनि लाग्छ नि, कारगिल एउटा यस्तो जग्गा थियो होइन, जुन चाहिँ सुक्खा छ, त्यहाँनिर केही उग्दैन है, घाँस चराउनु अब यहाँसम्म पनि कि तपाईँले एउटा गाई चराउनु पनि लानु सक्नुहुँदैन, त्यति रुखो र सुक्खा जग्गा छ कारगिल। तर त्यो कारगिलको लागि हामी कति मऱ्यौँ भन्नुहोस् त, पाकिस्तानीले हक माग्दाखेरि। तर दार्जिलिङमा त खोला पनि छ, हिमाल पनि छ, नेचुरल रिसोर्सेस पनि छ, सिक्किमकै जग्गा हो होइन। तर सिक्किमलाई लिनुमा चाहिँ अब धेरै हिचकिचाहट छ क्या। अन्त त्यो चाहिँ I don't think कि त्यो बेनिफिट कसलाई हुन्छ कि हुँदैन भन्ने होइन, तर पोलिटिसियन्सलाई कम्पिटिसन बढ्छ कि बढ्दैन भन्नेको थ्योरी मात्रै हो जस्तो लाग्छ क्या। अनि मलाई चाहिँ दार्जिलिङ र सिक्किम मर्ज भयो भने चाहिँ दार्जिलिङलाई त डेफिनेटली बेनिफिट हुन्छ नै हुन्छ, तर त्यति नै बेनिफिट सिक्किमलाई पनि हुन्छ जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ।
अच्छा। सम्भावना चाहिँ कतिको देख्नु सक्नुहुन्छ तपाईँ?
सम्भावना त नि भन्छ नि, अहिलेको जमानामा 370 पनि हट्ने सम्भावना थिएन, हट्यो है। आजको दिनमा लद्दाख स्टेट हुने, अब युनियन टेरिटोरी हुने जग्गा सम्भावना थिएन, भयो होइन। अब थ्री तलाक होइन पनि हट्ने अब त्यस्तो कहाँ थियो सम्भावना, थिएन। राम मन्दिरै थिएन सम्भावना। सम्भावना भन्ने कुरा चाहिँ के को पनि हुन्छ पनि हुँदैन पनि, तर अल्टिमेटली चाहिँ will power छ कि छैन होइन। सम्भावना त एकजनाले पास गर्नु त हो होइन, एउटा मेजर पोलिटिकल पार्टीकोले डिसाइड गर्यो भने त्यो हुन्छ सम्भव होइन। तर उनीहरूले डिसाइड गरेन भने त्यसमा अब घरि ब्लु प्रिन्टले भन्छ, घरि कुनै केले भन्छ होइन, घरि आप लोगों का सङ्गठन बना के आइए भन्छ, आप लोग झगड्ते रहते हो भन्छ, त्यो केही पनि होइन भन्छ लाग्छ क्या मलाई चाहिँ। त्यो सबै एक्सक्युजेस हो। तर मलाई एउटा कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट लागेको हो भने चाहिँ के हो भने, तपाईँलाई यदि लाग्छ नि कि दार्जिलिङले एउटा स्टेट पाउनु हो होइन, दार्जिलिङले एउटा अब सेपरेट या त युनियन टेरिटोरी पाउनु हो भने तपाईँले सक्षमता चाहिँ देखाउनुपर्छ, जुन चाहिँ म देख्दिनँ अहिले होइन। अब जस्तो म आजको दिनमा दार्जिलिङको एडमिनिस्ट्रेटिभको रिपोर्ट कार्ड बनाउनु हो भने म डिस्ट्रिक्ट लेभलमै फेल गर्छु भने म युनियन टेरिटोरी र स्टेट किन दिन्छु होइन। तपाईँ क्लास 5 त पास हुनुभएको छैन, तपाईँलाई मेट्रिकुलेसनको सर्टिफिकेट चाहियो भन्नुहोस् त। अब आज म अस्ति म दार्जिलिङ गएँ होइन, अब दार्जिलिङमा म अब मेरो घरै दार्जिलिङ हो। अब दार्जिलिङमा एउटा म नाम त लिँदिनँ, एउटा यस्तो जग्गा छ क्या जहाँनिर चाहिँ आश्रम बनिएको छ होइन। अब त्यो आश्रम उहिलेदेखिको हो, अब त्यो आश्रम मेरो बाजेको पालादेखिको छ त्यहाँनिर होइन। अनि अब त्यहाँनिरको त्यो आश्रमको साइडबाट एउटा बाटो जान्छ होइन। बाटो भनेको हमेसा म्युनिसिपालिटीको राइट हुन्छ हमेसा होइन, किनभने तपाईँले कुनै जग्गामा पनि घर बनाउनुहुन्छ, तपाईँले त्यो घरको जति दाम छ नि त्यसको डबलै दाम दिएर बनाउनु भएको छ भने बाटो पर्छ भने बाटो त छोड्नुपर्छ नि तपाईँले, थ्रो फेयर भन्छ त्यसलाई होइन। अनि त्यसको हक जहिले पनि म्युनिसिपालिटीकोमा हुन्छ। अब अहिले त्यहाँनिर के गरिरहेको छ भने त्यहाँनिरको महाराजले माथिल्लो गेटमा ताला बन्द गरिदिनु भयो है। अब त्यो गरिदिनु भएकोले गर्दामा छ्याङछ्याङे पुलदेखिको तलको जति पनि हाम्रो स्टुडेन्टहरू थिए उनीहरू महारानी पढ्ने, बोर्डिङ पढ्ने, बेतनी पढ्ने, मिनील्यान्ड पढ्ने सबैजना के गर्नु पर्दो रहेछ भन्दा बजार गएर बजार पुगेर चाहिँ त्यहाँनिर जानुहुँदैछ। भनेपछि हाम्रो जेनेरेसन जुन चाहिँ जेनेरेसनको नानीहरू छ, अब उसको जसको आमा बाउले पैसा तिर्नु सके उनीहरूले पो गाडीमा पठाए त। अन्त जसको आमा बाउले गाडीमा पठाउनु सकेन उनीहरू त स्कुल पुग्दा नपुग्दा त 1.5 घन्टा हिँडेर स्कुल पुग्दैछ। किन एकजनाले आएर गेट बन्द गरिदियो होइन। अब त्यसको लागि मैले रिक्वेस्ट हाम्रो पहिला रितेश भाइहरू हुँदा पनि हालेको थिएँ म्युनिसिपालिटीमा, उहाँले एउटा नोटिस त पठाउनु भएको थियो महाराजलाई, त्यहाँबाट दिपेन भाइहरू आउनुभयो। अब दिपेन भाइलाई त एक प्रकारले भनौँ भने हामीले चुनेर तिमी बसिदेऊ न भनेको होइन नि त, म बस्छु म सक्षम छु भनेको नि त त्यो भाइले होइन। अब म बस्छु म सक्षम छु भनेपछि उसले सक्षमता पनि त देखाउनु पर्यो। उसलाई त दिएको जग्गा होइन, उसले मागेको जग्गा हो नि त त्यो। अब मागेर उसले हुन्छ नि, अब जिनीलाई मागेर पाएको विस हो त्यो। अब विस पाइसकेपछि त त्यो विसलाई त युटिलाइज गर्नु पऱ्यो नि त। एसपीसँग पनि गएर मैले कुरा गरेँ, एसपीले भन्नुभयो ठिक छ त्यो बाटो खोल्यो भने हामी फ्लड लाइट लगाइदिन्छौँ अनि दिनमा 2 खेप 3 खेप पेट्रोलिङ गरिदिन्छौँ। त्यति गरेपछि त अटोमेटिकली डगको प्रब्लम त सल्भ भयो। तर त्यहाँबाट हातमा त समस्या आयो फेरि म्युनिसिपालिटीको नि त। अनि म्युनिसिपालिटीलाई चाहिँ अब त्यो महाराज यो बाटो मेरो हो भन्दाखेरि छोडिदिने हो कि कि तपाईँको जुन चाहिँ हक छ र तपाईँको जुन चाहिँ रेस्पोन्सिबिलिटी छ कि एउटा बाटोको थ्रोफेर चाहिँ तपाईँले खोल्नुपर्छ, त्यो काम गर्ने हो। अन्त तपाईँ एउटा बाटोको गेट त एउटा महाराजकोबाट खोल्नु सक्नु हुँदैन भने तपाईँले स्टेट चलाउनु सक्नुहुन्छ? त्यो पनि तपाईँले मागेको रेस्पोन्सिबिलिटीमा, हामीले दिएको रेस्पोन्सिबिलिटी पनि होइन। अन्त यो कुराहरू देख्दाखेरि चाहिँ क्या मलाई धेरै कुरामा चाहिँ हामी पहिला आफै सक्षम हुनुपर्छ र आफूले जुन पोजिसनमा बस्नु चाहनुहुन्छ नि त्यो पोजिसनमा बस्नु सक्ने आफूलाई क्षमता पनि बनाउनुपर्छ। किनभने तपाईँ अब एज अ चेयरम्यान बसिसक्नु भएपछि तपाईँकोमा अहिले क्षमता छैन भने पनि तपाईँले त्यो क्षमता डेभलप गर्नु पऱ्यो नि त तपाईँले हक पाएपछि।
अब 26 पनि टाढो छैन होइन, आइपुगिसकेको छ। अब चुनाव आउन केही महिना मात्र बाँकी छ। गत वर्षको चुनावमा होला हजुर पनि निकै भागादौडी गरिरहनु भएको थियो, निकै खट्नु भएको थियो। अब फेरि हामी त्यही सङ्घारमा आइपुगिसकेका छौँ।
योपालि त अब पोलिटिकली इलेक्सनमा त केही पनि इन्भल्भ त हुँदिनँ है, किनभने म आफै पनि यहाँ छुइनँ अनि हुनु पनि मलाई लाग्दैन कि एथिकल्ली करेक्ट हो। तर मैले त्यति बेला जुन चाहिँ कारणले इन्भल्भ भएँ या आफ्नै उयो पनि नामाङ्कन पनि भरेको कारण चाहिँ के हो भने नि, मतलब अब तपाईँको डाडु पुन्यु नै चाहिँ के सबै दिइहाल्नु हुँदैन भन्ने चाहिँ मेरो त्यति बेलाको पनि धारणा थियो, अहिले पनि छ। किनभने बीजेपीलाई म गलत या सही भन्दिनँ, उनीहरूले नेसनल लेभलमा आफ्नो लेभलमा काम गरिरहेको छ है। उहाँहरूलाई हामीले एमपी, अब हाम्रो सिलगढीमा त्यत्रो उयो नै छैन कि हामीले एमपी उठाउन सक्थेनौँ होइन। अनि हामीलाई एमपी त्यति बेला बीजेपीबाट जिताउनु जरुरी थियो, किनभने हामी टिएमसीलाई जित्नु दिनु चाहन्थेनौँ र हामीले राजु विष्टजीलाई सकायौँ। अनि उहाँ जितेर जानुभयो, के गर्नु हुँदैन गर्नु भएको छैन, त्यो उहाँको हो है। तर अब पोलिसी वाइज तपाईँले हेर्नुभयो भने एउटा एमएलए जिताउने हैसियत त छ नि त हौ हाम्रोमा होइन। दार्जिलिङ त आज पनि हाम्रो हो नि त होइन, खरसाङ त आज पनि हाम्रो हो होइन, कालिम्पोङ आज पनि हाम्रो हो नि त। हामीले यसमा पनि बैशाखी चाहिँ उठाउनु हुँदैन भन्ने चाहिँ मेरो सोच हो क्या। तर अब अनफर्चुनेटली कस्तो छ भने अब या त टिएमसीको या त बीजेपीको मात्रै हुन्छ है।
योपालिको अब विधानसभा चुनावमा चाहिँ के सोच्नुपर्ने हो खासमा पहाडले चाहिँ?
मलाई चाहिँ यस्तो लाग्छ कि पहाडले चाहिँ अलिकति सेल्फिस भएर सोच्नुपर्छ, किनभने जुन व्यक्ति जान्छ नि एउटा यस्तो व्यक्तिलाई पठाउनु जुन व्यक्तिले स्टेट र सेन्टर दुइटैसँग नेगोसिएट गर्न सक्छ। किनभने तपाईँले एज एन एमएलए, म सिधै भन्छु क्या, एमएलएले गोर्खाल्यान्ड ल्याउनु सक्दैन, उसको कामै होइन नि त एमएलएले गोर्खाल्यान्ड ल्याउनु। उसले अवेरनेस रेज गर्नु सक्छ होइन, उसले वेस्ट बेङ्गलको सदनमा मतलब त्यो कुरालाई ल्याइरहनु सक्छ उसले। तर गर्नुपर्ने काम भनेको त्यहाँनिर बस्ने गोर्खा जातिको हक कसरी ल्याउने, पोलिसिज कसरी इम्प्लिमेन्ट गर्ने, त्यो हो नि त एउटा होइन। एमपी त एमएलए त एउटा ब्रिज हो पोलिसी मेकिङ बडीमा। अन्त एमपी भन्दा धेरै हदसम्म power in a sense grassroot लेभलमा एमएलएको पनि हुन्छ है। तर एमएलएले चाहिँ यस्तो एमएलए हुनुपर्छ कि जसले डिप्लोमेटिकली सेन्टरको स्किम्सलाई पनि इम्प्लिमेन्ट गर्नु सकोस् अनि स्टेटको स्किमलाई पनि इम्प्लिमेन्ट गर्नु सकोस्। तर एमएलएकोमा एज सच एडमिनिस्ट्रेटिभ र त्यो एउटा के भन्नु देखाउने पावर बाहेक पैसाको पावर पनि हुँदैन, पोलिसिजलाई उयो गर्ने पावर पनि हुँदैन। त्यसको लागि उसको काम हो उसले रेगुलेट गर्नु, उसले जिटिएसँग रेगुलेट गर्नु सक्नुपर्छ, उसले पञ्चायतसँग रेगुलेट गर्नु सक्नुपर्छ, अनि त्यसलाई मोबिलाइज गरेर चाहिँ सल्युसन ल्याउनु पर्ने लिडरसिपको रोल हो नि त एमएलए। अन्त यस्तो व्यक्तिलाई पठाउनुहोस् क्या जुन व्यक्तिले चाहिँ तपाईँलाई सेन्टरसँग पनि त्यो नेगोसिएट गर्नु सकोस्, जिटिएसँग पनि नेगोसिएट गर्नु सकोस्, पञ्चायतमा बस्ने मान्छेहरूसँग पनि नेगोसिएट गर्नु सकोस् र स्टेटसँग पनि रिप्रेजेन्ट गर्नु सकोस्। अन्त मलाई चाहिँ त्यही भएर चाहिँ क्या यो जो पनि एमएलए जान्छ नि यो लेभलसम्म चाहिँ या चाहिँ लोकल पोलिटिकल पार्टीकै होस् है, या चाहिँ इन्डिपेन्डेन्ट होस्, एन्ड बेटर स्टिल कि इन्डिपेन्डेन्ट होस्। किन इन्डिपेन्डेन्ट छ भने त स्टेटमा तपाईँको भोलिको दिनमा बीजेपी आयो भने पनि उनीहरूसँग काम गर्न सकिन्छ होइन, टिएमसी नै रह्यो भने पनि उनीहरूसँग मिल्नुपर्छ भन्ने कुरा होइन, आफ्नो स्वाभिमानमा बसेर पनि तर काम गर्नु सकिन्छ नि त।
स्वतन्त्र भोइस।
तर तपाईँले बिना पत्तामै केही पाउनु पनि छैन, वफादारी चाहिँ किन देखाउनु पर्ने होइन। मलाई चाहिँ त्यस्तो लाग्छ कि तपाईँले लोयल्टी पनि त्यहाँ देखाउनु न जुन जग्गामा तपाईँलाई फाइदा हुन्छ होइन।
विमल गुरुङहरूले भनिरहेको यो जीटीआर बारे चाहिँ हजुरको के छ विचार?
जिटिआर, जिटिसी, जिटिसी अन्त त्यस्तो त है, जब उहाँहरूले के भन्छ नि जिटिए जुन चाहिँ छ, जिटिए ल्याउँदा पनि त त्यसै त भन्नुभएको थियो हो कि भन्नुहोस् त।
जीटीआर
अनि जब उहाँहरूले बुझ्नु भएको थियो नि त्यो कुरालाई, बुझ्दाखेरि सायद उहाँले त्यस्तै बुझ्नु पनि भएको थियो होला। अब भोलिको दिनमा जीटीआर आउँदा नै पनि त्यस्तै हुन्छ भन्ने के छ र है। हुनु त अब जुन प्रकारको बोडोल्यान्ड, उहाँहरूले बोडोल्यान्डलाई देखाएर कुरा गर्नुहुन्छ होइन कि बोडोल्यान्ड काउन्सिल जस्तै हुन्छ, बोडोल्यान्ड काउन्सिल जस्तै हुन्छ, सायद हुन्छ होला तर सायद हुँदैन होला नि। जिटिएको पनि तपाईँले पेपरमा डकुमेन्टेसन हेर्नुभयो भने it's far stronger than GTR
गोर्खाहरूको फेरि बोडोभन्दा अलिकति फरक हो नि त समस्या होइन, धेरै फरक हो नि त।
होइन। यस्तो लाग्छ क्या अब हामीलाई चाहिँ नि एउटा चाहिँ क्या अब गोर्खाल्यान्ड शब्दसँग पनि धेरै माया छ नि त है। अनि अब हामीलाई गोर्खाल्यान्ड भन्यो भने अब त्यसमा क्या खुसी भइहाल्छौँ हामी, तर गोर्खाल्यान्ड त जिटिएमा पनि त छ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेटर नै त हो होइन। तर अस्ति नै मैले एकजनालाई भन्दाखेरि अन्त त्यसो त तपाईँले आजको दिनमा पनि तपाईँ गोर्खाल्यान्डमा छु भन्नु सक्नु हुँदैन र, बोडोल्यान्डकोहरूले म बोडोल्यान्डमा छु भन्छ त, उनीहरूको पनि त बोडोल्यान्ड टेरिटोरियलै हो नि, हाम्रो पनि गोर्खाल्यान्ड टेरिटोरियलै हो। तर हामी पनि लेख्दैनौँ कि हामी गोर्खाल्यान्डमा छौँ है। भोलिको दिनमा जिटिसी नै पाउनुभयो भने पनि तपाईँले फेरि पनि त्यो पावरहरू ट्रान्सफर गर्नु सक्नुहुन्छ र? किनभने अन पेपर त जिटिएलाई पनि त दिएको हो, त्यो अन पेपर दिनुमा ठुलो कुरा होइन क्या। तपाईँले पावर कति ट्रान्सफर गर्नु सक्नुहुन्छ र त्यो हकलाई कसरी तपाईँले एक्चुलीमा इम्प्लिमेन्ट गर्नुहुन्छ त्यो जरुरी हो नि त। अन्त नाम त तपाईँले जे नै दिनुहोस् न, भोलिको दिनमा मलाई अञ्जनी नभनेर अरू के नामले बोलाउनुहोस्, हो त म त्यही मान्छे। भोलिको दिनमा विमल गुरुङज्यू जिटिसीमै बस्नुभयो भने जिटिएमा बस्दाको र त्यसमा के फरक पर्छ, मान्छे त उही हो।
यो चाहिँ समाधान हुन सक्दैन।
मलाई चाहिँ लाग्दैन क्या हुनु। अब यस्तो हो नि, समाधान भनेको पनि तपाईँलाई कस्तो समाधान चाहिएको होइन, उहाँलाई सत्तामा आउने समाधान हो भने हुनसक्छ होइन। अब उहाँलाई जिटिसी भनेर फेरि पहाडको राजा हुने इच्छा छ या हुन सक्छन् र मान्छेले त्यही रुचाएको हो भने त्यसले हुनसक्छ। तर यदि तपाईँलाई लाग्छ कि अब जिटिसी भन्दामै हाम्रोमा बेटर राइट्स पाउँछ भन्ने चाहिँ मलाई लाग्दैन। किन राइट्स त आजको दिनमा पनि तपाईँले जिटिएको लागि पनि ममता ब्यानर्जीकोबाट ट्रान्सफर गरेर ल्याउनु सक्नुभयो भने धेरै राइट्स पाउनुहुन्छ, तर ल्याउने क्षमता कसकोमा छ? आजको दिनमा विमल गुरुङ पनि त ममता ब्यानर्जीसँग बसेर त्यत्रो गरिदिनु भयो त इलेक्सन होइन, इलेक्सनको लागि खटिदिनु भयो जग्गा जग्गा पहाड पहाड, कुन चाहिँ पहाड जानु भएन भन्नुहोस् त ममता ब्यानर्जीको लागि। अन्त आजको दिनमा पनि उहाँले बिजेपीको लागि पनि गरिदिनु भयो त। अन्त हामीलाई यदि बेटर पावर चाहिएको हो, जिटिएलाई नै स्ट्रङ्गर बनाउनु पर्ने भनेको त नाम चेन्ज गरेर होइन नि त, जिटिए नै नाम राख्नुहोस् न, के फरक पर्छ, तर त्यसमा बेटर पावर्स ल्याउनु त हो। अन्त ल्याउनुहोस् न, त्यसमा कसले रोकेको छ? तपाईँलाई मौका र नौका किन चाहियो अहिले? गर्नुहोस् काम होइन। तपाईँले बिजेपीको लागि पनि क्याम्पेन गर्नुभएको, तपाईँले ममता ब्यानर्जीको लागि पनि क्याम्पेन गर्नुभएको, त्यो क्याम्पेनको बदली तपाईँले के माग्नुहुन्छ? लार्जर पावर माग्नुहुन्छ आफ्नो जातिको लागि भने त्यो पाउनुहुन्छ, लार्जर प्रोटेक्सन माग्नुहुन्छ आफ्नो लागि भने त्यो पाउनुहुन्छ। अनि त्यो त तपाईँकोमा अलरेडी मौका पनि छ, गर्नुहोस् भन्छु म चाहिँ क्या। त्यसको लागि तपाईँ सत्तामा आउनु जरुरी छैन, तपाईँ जहाँ पुग्नुपर्ने थियो तपाईँ पुगिसक्नु भएको छ र अब गरेर देखाउनु सक्ने तपाईँको केपेबिलिटी हो भन्ने चाहिँ मलाई लाग्छ विमल दाजुलाई चाहिँ।
भाजपाले अहिले घरि अब पछिल्लो केही समय यता राजु विष्टले पनि अब चाँडै केही हुन्छ भनिरहेका छन्। अब भर्खरै मात्र अब वार्ताकार पनि अब केन्द्र सरकारले नियुक्त गरिसकेको छ। के लाग्छ हजुरलाई यो विधानसभा चुनाव अघि भाजपाले के सोच्छ होला?
होइन, मलाई त्यस्तो लाग्छ क्या, वार्ता त गरिरहने त किन काम छ है, अब कति वार्ता गर्नु भन्नुहोस् त।
वार्ताकार।
वार्ता कार्य वार्ता जे नै पनि केही पनि गर्नु जरुरी छैन जस्तो लाग्छ मलाई।
हजुर।
हाम्रो गोर्खाल्यान्डको इस्यु अब मलाई आलुवालियाले क्या एकपल्ट भनेको थियो कि त्यति बेला उहाँले भन्नुहुन्थ्यो तेरी गोर्खाल्यान्ड के बारे ते तू तू भन्ने बातमा हुनुहुन्थ्यो नि होइन। उहाँले भन्नुभयो तेरे गोर्खाल्यान्ड के बारे में ना तेरे से ज्यादा मैं जानता हूँ, घिसिङ के टाइम पे भी मैं था, विमल गुरुङ के टाइम पे भी मैं हूँ, अगला कोई आएगा ना उसके टाइम पे भी मैं होऊंगा भन्थ्यो उसले क्या। तर मैले त्यति बेला चाहिँ मैले भने सर सबसे पहले तो मैं आपका तू हूँ नहीं है ना, या तो आप कहिए या तो आप कहिए नहीं है ना, क्योंकि मैं ना तो आप मेरे दोस्त हो ना कोई आप तू तू करके मेरे से बात मत कीजिए। और दूसरी बात यह है कि आप जिसके भी साथ थे हमको कोई फर्क नहीं पड़ता, इस बार आप गोर्खाल्यान्ड के साथ होना चाहिए और आपको काम करना चाहिए भने। तर मैले बादमा आएर सोच्दाखेरि त पोलिसी मेकर्सहरूलाई त हाम्रो इस्यु के हो त राम्रै थाहा छ नि, हामीले बुझाउनु पर्ने केही छैन, धेरै के सबै कुरा थाहा छ।
धेरै कुरा थाहा छ, सबै कुरा थाहा छ, सबै कुरा थाहा छ। त्यसो भनेदेखि यो वार्ता बोलाउनु, वार्ताकार नियुक्ति गर्नु चाहिँ बीजेपीले के गर्न चाहेको जस्तो लाग्छ हजुरलाई?
त्यसै अब एउटा अपिजमेन्ट पनि हो नि त है, हाम्रो मान्छे पनि खुसी हुन्छन् है। हुन त अब त्यो नराम्रो पनि भन्दिनँ कि हाम्रो मान्छे यति साह्रो त्यो स्टकहोम सिन्ड्रोममा छ क्या, अब अलिकति पनि केही कुरोले खुसी हुँदाखेरि उनीहरूलाई खुसी लाग्ने ठिकै छ भन्ने हुन्छ, तर पत्तै चाहिँ नहाल्नुहोस् भन्ने लाग्छ क्या। किन यस्तो वार्ता त कति भयो भयो, फेरि यस्तो वार्ता हुनु जरुरी छैन नि त। अब जब पहिला एकपल्ट उयो भएपछि त अब त बिल पास गर्नु मात्रै जरुरी छ त होइन। हामीले उनीहरूलाई बुझाउनु पर्ने केही छैन, हामीले उनीहरूलाई भन्नुपर्ने केही छैन, भन्नुपर्ने सबै राजु विष्टज्यूले 10 सालमा भनेनन् होला र, भन्यो होला नि, 20 पल्ट भनिसक्यो होला होइन, मेरो आशा छ कि भन्नुभयो होला। अन्त त्यसमा चाहिँ एउटा नयाँ टोली, जुन टोलीले अस्ति नै पनि नेपाली टोपी लाएर फोटो खिचिरहेको थिए, योपालि पनि गएर नेपाली टोपी लाएरै फोटो खिच्छन् होला होइन, या गोर्खा टोपी जे नै भन्नुहोस्, या दौरा सुरुवाल, अब योपालि दौरा सुरुवाल लाएर गएर अलिकति ठुलो पो भन्छ कि भन्ने पो हो कि, केही पनि फरक पर्दैन। It is just be a photo session जुन चाहिँ प्रेसमा आउँछ होइन, जुन चाहिँले सायद हामीलाई खुसी लाग्छ होला, खुसी लाग्नु नराम्रो होइन, हुनुहोस् खुसी, तर त्यसले रिजल्ट चाहिँ केही आउँदैन। किनभने अब हाम्रो जुन चाहिँ छ नि त्यो चाहिँ वार्ताको टेबलबाट धेरै अगाडि गइसक्यो जस्तो लाग्छ क्या।
अब त चिनाखाना हुनुपर्ने हो खासमा।
बुझाउने सिचुएसनै छैन, उनीहरूले हामीभन्दा बेसी बुझ्छ, तर दिने हो कि होइन चाहिँ अब त्यो उनीहरूलाई नै थाहा छ। अब
आइपुगिसकेको छ अब चुनाव हुन केही महिना मात्र बाँकी छ। गत वर्षको चुनावमा होला हजुर पनि निकै अब भागादौडी गरिरहनु भएको थियो, निकै खट्नु भएको थियो। अब फेरि हामी त्यही सङ्घारमा आइपुगिसकेका छौँ।
हेर्नुहोस्, म योपालि त अब पोलिटिकल्ली इलेक्सनमा त केही पनि इन्भल्भ त हुँदिनँ है, किनभने म आफै पनि यहाँ छुइनँ अनि हुनु पनि मलाई लाग्दैन कि एथिकल्ली करेक्ट हो। तर मैले त्यति बेला जुन चाहिँ कारणले इन्भल्भ भए या आफ्नै उयो पनि नामाङ्कन पनि भरेको कारण चाहिँ के हो भने नि, मतलब अब तपाईँको दारू पुन्यु नै चाहिँ के सबै दिइहाल्नु हुँदैन भन्ने चाहिँ मेरो त्यति बेला पनि धारणा थियो, अहिले पनि छ। किनभने बीजेपीलाई म गलत या सही भन्दिनँ, उनीहरूले नेसनल लेभलमा आफ्नो लेभलमा काम गरिरहेको छ है। उहाँहरूलाई हामीले एमपी, अब हाम्रो सिलगढीमा त्यत्रो उयो नै छैन कि हामीले एमपी उठाउन सक्थेनौँ होइन। अनि हामीलाई एमपी त्यति बेला बीजेपीबाट जिताउनु जरुरी थियो, किनभने हामी टिएमसीलाई जित्नु दिनु चाहन्थेनौँ र हामीले राजु विष्टजीलाई सकायौँ। अनि उहाँ जितेर जानुभयो, के गर्नु हुँदैन गर्नु भएको छैन, त्यो उहाँको हो है। तर अब पोलिसी वाइज तपाईँले हेर्नुभयो भने एउटा एमएलए जिताउने हैसियत त छ नि त हौ हाम्रोमा होइन। दार्जिलिङ त आज पनि हाम्रो हो नि त होइन, खरसाङ त आज पनि हाम्रो हो होइन, कालिम्पोङ आज पनि हाम्रो हो नि त। हामीले यसमा पनि बैशाखी चाहिँ उठाउनु हुँदैन भन्ने चाहिँ मेरो सोच हो क्या। तर अब अनफर्चुनेटली कस्तो छ भने अब या त टिएमसीको या त बीजेपीको मात्रै हुन्छ है।
योपालिको अब विधानसभा चुनावमा चाहिँ के सोच्नु पर्ने हो खासमा पहाडले चाहिँ?
मलाई चाहिँ यस्तो लाग्छ कि पहाडले चाहिँ अलिकति सेल्फिस भएर सोच्नुपर्छ, किनभने जुन व्यक्ति जान्छ नि एउटा यस्तो व्यक्तिलाई पठाउनु जुन व्यक्तिले स्टेट र सेन्टर दुइटैसँग नेगोसिएट गर्न सक्छ। किनभने तपाईँले एज एन एमएलए, म सिधै भन्छु कि एमएलएले गोर्खाल्यान्ड ल्याउनु सक्दैन, उसको कामै होइन नि त एमएलएले गोर्खाल्यान्ड ल्याउनु। उसले अवेरनेस रेज गर्नु सक्छ होइन, उसले वेस्ट बेङ्गलको सदनमा मतलब त्यो कुरालाई ल्याइरहनु सक्छ उसले। तर गर्नुपर्ने काम भनेको त्यहाँनिर बस्ने गोर्खा जातिको हक कसरी ल्याउने, पोलिसिज कसरी इम्प्लिमेन्ट गर्ने, त्यो हो नि त एउटा होइन। एमपी त एमएलए त एउटा ब्रिज हो पोलिसी मेकिङ बडीमा। अन्त एमपी भन्दा धेरै हदसम्म power in a sense grassroot लेभलमा एमएलएको पनि हुन्छ है। तर एमएलएले चाहिँ यस्तो एमएलए हुनुपर्छ कि जसले डिप्लोमेटिकली सेन्टरको स्किम्सलाई पनि इम्प्लिमेन्ट गर्नु सकोस् अनि स्टेटको स्किमलाई पनि इम्प्लिमेन्ट गर्नु सकोस्। तर एमएलएकोमा एज सच एडमिनिस्ट्रेटिभ र त्यो एउटा के भन्नु देखाउने पावर बाहेक पैसाको पावर पनि हुँदैन, पोलिसिजलाई उयो गर्ने पावर पनि हुँदैन। त्यसको लागि उसको काम हो उसले रेगुलेट गर्नु, उसले जिटिएसँग रेगुलेट गर्नु सक्नुपर्छ, उसले पञ्चायतसँग रेगुलेट गर्नु सक्नुपर्छ, अनि त्यसलाई मोबिलाइज गरेर चाहिँ सल्युसन ल्याउनु पर्ने लिडरसिपको रोल हो नि त एमएलए। अन्त यस्तो व्यक्तिलाई पठाउनुहोस् क्या जुन व्यक्तिले चाहिँ तपाईँलाई सेन्टरसँग पनि त्यो नेगोसिएट गर्नु सकोस्, जिटिएसँग पनि नेगोसिएट गर्नु सकोस्, पञ्चायतमा बस्ने मान्छेहरूसँग पनि नेगोसिएट गर्नु सकोस् र स्टेटसँग पनि रिप्रेजेन्ट गर्नु सकोस्। अन्त मलाई चाहिँ त्यही भएर चाहिँ क्या यो जो पनि एमएलए जान्छ नि यो लेभलसम्म चाहिँ या चाहिँ लोकल पोलिटिकल पार्टीकै होस् है, या चाहिँ इन्डिपेन्डेन्ट होस्, एन्ड बेटर स्टिल कि इन्डिपेन्डेन्ट होस्। किन इन्डिपेन्डेन्ट छ भने त स्टेटमा तपाईँको भोलिको दिनमा बीजेपी आयो भने पनि उनीहरूसँग काम गर्न सकिन्छ होइन, टिएमसी नै रह्यो भने पनि उनीहरूसँग मिल्नुपर्छ भन्ने कुरा होइन, आफ्नो स्वाभिमानमा बसेर पनि तर काम गर्न सकिन्छ नि त।
स्वतन्त्र भोइस।
तर तपाईँले बिना पत्तामै केही पाउनु पनि छैन, वफादारी चाहिँ किन देखाउनु पर्ने होइन? मलाई चाहिँ त्यस्तो लाग्छ कि तपाईँले लोयल्टी पनि त्यहाँ देखाउनु न जुन जग्गामा तपाईँलाई फाइदा हुन्छ।